वास्तवमा कुनै पनि देश बनाउनको लागि हाम्रो कर्मचारी र उद्योगीको मात्र जिम्मेवारी हुँदैन, यसमा सम्पूर्ण पक्षको जिम्मेवारी हुन्छ। र यसमा हामीले सोच्नुपर्ने विषय के हुन्छ भने देशबाट हामीले के पायो भन्दा पनि देशलाई हामीले के दिन सकेका छौँ, हामीले के देशलाई दियौँ त, त्यो महत्त्वपूर्ण हुन्छ। जबसम्म तपाईँले देशलाई दिनुहुन्न, देशबाट माग्ने अधिकार तपाईँको छैन। त्यसैले तपाईँको कर्तव्य के? तपाईँ व्यापारी मान्छे हुनुहुन्छ भने व्यापारीले सरकारलाई कर तिर्नुपर्छ, व्यापारीले सही बिजनेस गर्नुपर्छ, जनतालाई सही र उपयुक्त मूलमा सामानको सप्लाई गर्नुपर्छ, जनतालाई सामाजिक उत्तरदायित्वको जुन आफ्नो भावना हुन्छ सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ। त्यो एउटा भयो। तपाईँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी हुनुहुन्छ, तपाईँले सही तरिकाले सिप सिक्ने तपाईँको नैसर्गिक अधिकार हो। सिप सिक्ने काम सरकारले गरोस् या निजी क्षेत्रले गरोस्, त्यो सिक्ने काम त्यो अधिकार तपाईँहरूको हो। त्यसपछि अब त्यसको प्रयोग गर्ने काम त्यो पनि तपाईँकै हो, कसरी प्रयोग गर्ने त, त्यसमा कसको सहयोग लिने काम, त्यो सबै अधिकार तपाईँहरूको। अब आजको विषय भनेको यो औद्योगिक लगानी र समृद्धिको विषय हो र पूर्वाधारको विषय हो। अब यो सबैको बारेमा महिला दिदी बहिनीहरूलाई म धेरै कुरा भन्दिनँ, तपाईँलाई धेरै कुरा अब यो सायद अब अलिकता माथि जाला भन्दा भन्दाखेरि यो विषयहरू अझ टाउकोभन्दा माथि जाला भन्ने मैले सोचेको छु। यहाँ अरू बसेका सबै व्यापारी साथीहरू सबैलाई थाहा छ, उहाँहरूलाई मैले भाषण सुनाउनै परेन। यो लगानी भनेको के हो, पूर्वाधार भनेको बिजुली हो, सडक हो भनेर अब किन भन्नु पर्यो, उहाँहरूलाई थाहा नभएको विषय त होइन। त्यसैले आजको सरोकारको विषय भनेको जुन महिला दिदी बहिनीहरू हुनुहुन्छ, जसलाई चाहिँ घरेलु उद्यम कसरी गर्ने, आफ्नो सिप कसरी सिक्ने, सिपको सदुपयोग कसरी गर्ने, सिपबाट उत्पादन भएको सामग्रीको, सिपबाट उत्पादन भएको सेवाको प्रयोग कहाँ गर्ने, त्यसबाट कसरी अर्थोपार्जन गर्ने भन्ने विषय महत्त्वपूर्ण हो। त्यसैले हामीले अरू धेरै विषयमा जानै परेन। अब अहिले अघि धेरै अशोक दाईले पनि भन्नुभयो, हाम्रा उपमेयर सरले पनि भन्नुभयो कि हामीले जति पनि उत्पादन गर्छौँ उहाँहरूलाई सिप दिन्छौँ, तर त्यसको मार्केटिङ भइरहेको छैन। वास्तवमा अहिलेको अवस्थामा यो मार्केटिङ बहुत महत्त्वपूर्ण कुरो हुँदो रहेछ। अब घरेलु उद्योगले एउटा सिप दियो, ल ब्युटी पार्लरकै सिप दियो रे, त्यसपछि कुनै एउटा उत्पादन गर्ने सिप दियो, सिलाइ कटाइकै सिपहरू दियो, तर त्यसको अब उत्पादन भइसकेपछि मार्केटिङ कहाँ गर्ने त? लहानको त सानो छ, सिरा बजार त सानो छ। त्यसको लागि सोच्ने निकाय अत्यन्त गम्भीरतापूर्वक लाग्नुपर्ने अवस्था छ। उहाँहरूसँग त्यो माध्यम हुँदैन, त्यो जनताहरूसँग मार्केटिङ कहाँ गर्ने कहाँ बेच्ने भन्ने साधन स्रोतै हुँदैन उहाँहरूसँग। त्यसको मार्केटिङ गर्ने निकाय भनेको स्थानीय निकाय हो। त्यसपछि व्यापार जगत पनि हो। तपाईँहरूलाई पनि सहकार्य र सहयोग गर्नुपर्छ उहाँहरूलाई, जनताहरूलाई। र अर्को महत्त्वपूर्ण पक्ष के देखिन्छ भने अब अहिलेसम्म हामीले के गरेका छौँ, घरेलु उद्योगले पनि के गरेका छ, हामी व्यापारीले पनि के गरेका छौँ, सरकारले के गरेका छौँ, अहिले भनेको परम्परागत सिपमा मात्रै केन्द्रित छौँ। त्यो परम्परागत सिप भनेको के हो? त्यो भनेको उयो सिलाइ कटाइ गराउने महिलाहरूलाई तालिम दिने, त्यही ब्युटी पार्लरको तालिम दिने, त्यही ससाना के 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 उद्योगहरू छन् त्यसलाई तालिम दिने, त्यसैबाट अर्थ उपार्जन गर भनेर हामीले बाध्यकारी बनाउँछौँ क्या हाम्रो स्थिति भनेको। तर अहिले हेर्नुहोस् न, अहिले टेक्नोलोजी कहाँबाट कहाँ भइसक्यो, अहिले हाम्रो विकासको फड्को कहाँबाट कहाँ गइसक्यो, विदेशमा कस्तो कस्ता योजनाहरू आइसके। तपाईँहरूले सुन्नुभयो होला, व्यापारी साथीहरूले सुन्नुभयो होला सबैले, स्टार्टअप भनिन्छ, स्टार्टअप बिजनेस। स्टार्टअप बिजनेस भनेको 5,000 10,000बाट बिजनेस हुँदो रहेछ नि त इन्डियामा। यसको लागि गर्नु के पर्यो त? यसको लागि गर्नु के पर्यो भने अघि हाम्रो उपमेयर साहबले अशोक दाइले भन्नुभएको थियो, विभिन्न खालको प्रदर्शनीहरू किन राख्ने र प्रदर्शनीको बेलामा हामीले स्टार्टअप बिजनेसको एउटा अनुसन्धान गर्ने, यो यो बिजनेस सिराहामा उपयुक्त छ त्यसको एउटा रिसर्च गरेर हामीले एउटा प्याकेज बनाइदिने, यस्तै ठुलो सम्मेलन राख्ने, सम्मेलनमा प्रोजेक्टरको माध्यमबाट सरोकारवालाहरूलाई देखाउने, तपाईँले 10,000मा यो बिजनेस गर्न सक्नुहुन्छ है, 5,000मा पनि तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ है, त्यस्ता खालको स्टार्टअप बिजनेसको कन्सेप्ट दिनु पर्यो जनताहरूलाई र त्यसका लागि सघाउने काम स्थानीय निकायले गर्नु पर्यो। र यो काम भनेको प्रत्येक स्थानीय निकायमा घरेलुले गएर देखाइदिनु पर्यो जनताहरूलाई, तपाईँले सिराहामा कुन खालको उद्योग उपयुक्त छ, कुन खालको उद्यम आवश्यकता छ, त्यसको रिसर्च गर्नुपर्छ घरेलु उद्योगले पनि, र त्यसमा सघाउने काम व्यापारी वर्गको पनि हो। व्यापारी वर्ग भनेको खालि नाफा कमाउने समुदाय पक्कै होइन, उहाँको पनि दायित्व छ नि। मैले त्यही जनताबाट कमाएको छु भने त्यही जनताको लागि पनि के गर्नु पर्यो नि त, मैले खालि कमाउनु उद्देश्य त होइन पक्कै पनि। सरकारले त 20% मात्रै नाफा लिनुहोस्, त्योभन्दा बढी नाफा लनुहोस् भनेको छ तपाईँहरूलाई, ऐन कानुनी व्यवस्था त्यही छ।